एसईई रिजल्ट 2079 खोज्दै हुनुहुन्थ्यो र यो भिडियोमा आइपुग्नु भएको छ भने तपाईँ अहिले सही भिडियोमा आउनुभएको छ। आज हामी तपाईहरुलाई SEE result 2079 publish date र एसईई रिजल्ट 2079 कसरी हेर्न सकिन्छ with marksheet, SEE result 2079 with marksheet र यसको पब्लिस डेट कहिले रहेको छ त भन्दा आज हामी तपाईहरुलाई यो भिडियोमा पुरा जानकारी दिनेछौँ। सर्वप्रथम साथीहरू, एसईई रिजल्ट 2079 जुन 2078 भनेर भनिएको छ, तर एसईई एक्जाम 2079 वैशाख 9 गतेबाट सुरु भएको थियो। साथीहरू, वास्तवमा एसईई को रिजल्ट एक्जाम भएको 3 महिनापछि पब्लिस हुने गर्दछ। यही डेटलाई आधार मान्ने हो भनेदेखि एसईई को एक्जाम कहिले भएको थियो भन्दा वैशाख 9 गते भएको थियो भनेपछि वैशाख, जेठ, असार, साउन, त्यसैले असार साउन, साउनको पहिलोदेखि दोस्रो हप्ता 9 गते एक्जाम भएको थियो भनेपछि रिजल्ट पनि साउनको 9 गतेभन्दा पछि नै आउनेछ, किनकि 3 महिनाको ग्याप राखिएको हुन्छ एसईई रिजल्ट 2079 को रिजल्ट हेर्नको लागि। त्यसैले तपाईहरु नआत्तिनुहोस्, साउन 9 गतेदेखि 15 गतेको बिचमा तपाईहरुको रिजल्ट पब्लिस भइसक्नेछ। त्यसैले साथीहरू, रिजल्ट पब्लिस डेट यही नै रहेको छ। तपाईको एसईई रिजल्टको ग्रेड सिट यस्तो किसिमको देखिन्छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, माथि लेखिएको छ सेकेन्डरी एजुकेसन एक्जामिनेसन, यहाँभन्दा माथि पनि केही लेखिएको हुन्छ, तर हामीले यसलाई तलको मात्र देखाएका छौँ। त्यसमा तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ विभिन्न सब्जेक्टहरू, तपाईले जुन सब्जेक्टमा एक्जाम दिनुभएको छ त्यसको सब्जेक्टहरू लेखिएको हुन्छ। त्यसपछि यहाँ तपाईहरुले प्राप्त गर्नुभएको अब्टेन ग्रेड भनेर देखाएको हुन्छ। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तल ग्रेड पोइन्ट एभरेज 3.3 भनेर देखाएको छ र कम्प्लिटेड भनेको छ। यस्तो किसिमको तपाईहरुको ग्रेड सिट देखिनेछ। तपाईहरुको रिजल्ट आइसकेपछि, रिजल्ट भने अहिलेसम्म आइसकेको छैन र साउन 15 भित्रमा रिजल्ट आइसक्नेछ। त्यसैले रिजल्टको लागि तपाईहरुले यो भिडियोलाई पनि पुरा हेर्नुहोस्, सेयर गर्नुहोस्। तपाईहरु गुगलमा गएर टाइप गर्नुहोस् भन्दाखेरि SEE result 2079 BKG latest news भनेर इन्टर हान्नुहोस्। त्यसपछि तपाईहरुले यहाँबाट पनि कसरी रिजल्ट हेर्ने भनेर पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसमा गइसकेपछि तपाईहरु के गर्नुहोस् भन्दा SEE result 2079 BKG latest news थिचिसकेपछि तपाईहरुले जुन यहाँ अगाडि आइसकेको देख्न सक्नुहुन्छ एउटा वेबसाइट, त्यसमा क्लिक गर्नुहोस् र एसईई रिजल्ट चेक गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले अन्य माध्यमबाट कसरी एसईई को रिजल्ट चेक गर्ने त, अब हामी तपाईहरुलाई त्यसको बारेमा पनि जानकारी दिनेछौँ। सर्वप्रथम तपाईहरु पहिलो एउटा वेबसाइट यहाँ देख्न सक्नुहुन्छ। पहिलो वेबसाइट रहेको छ soce.gov.np/results भनेर टाइप गर्नुहोस्। त्यसपछि तपाईहरु यहाँ सिधै अफिसियल वेबसाइटमा पुग्न सक्नुहुनेछ। अफिसियल वेबसाइट तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। अफिसियल वेबसाइटमा आफ्नो सिम्बोल नम्बर टाइप गर्नुपर्ने हुन्छ। सिम्बोल नम्बर टाइप गरिसकेपछि तपाईहरुले आफ्नो डेट अफ बर्थ पनि टाइप गर्नुपर्ने हुन्छ। डेट अफ बर्थ टाइप गरिसकेपछि जस्ट तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ गेट रिजल्टमा। गेट रिजल्टमा क्लिक गरिसकेपछि तपाईहरुले एसईई रिजल्ट 2079 प्राप्त गर्न सक्नुहुनेछ जब यो रिजल्ट पब्लिस हुन्छ। त्यसपछि तपाईहरुले यहाँ अर्को पनि वेबसाइट देख्न सक्नुहुनेछ। एनटिसी को वेबसाइट रहेको छ se.ntc.net.np/result। यो पनि एउटा एसईई रिजल्ट 2079 को लागि बनाइएको वेबसाइट हो। यहाँ देख्न सक्नुहुन्छ एसईई रिजल्ट 2077 को ग्रेड सिट यहाँ पब्लिस भएको थियो। आफ्नो सिम्बोल नम्बर राखिदिनुहोस्, के सिम्बोल नम्बर रहेको छ यहाँ राखिदिनुहोस्। सिम्बोल नम्बर राखिसकेपछि आफ्नो डेट अफ बर्थ राख्नुहोस्। डेट अफ बर्थ अनिवार्य रूपमा चाहिन्छ, नत्र भने तपाईहरुको ग्रेड सिट प्राप्त हुँदैन, ग्रेड सिट आउँदैन। यदि तपाईहरु ग्रेड सिट प्राप्त गर्न चाहनुहुन्छ भने आफ्नो डेट अफ बर्थ अनिवार्य रूपमा राख्नुहोला। त्यसपछि के गर्नुहोस् भन्दा आफ्नो डेट अफ बर्थ राखिसकेपछि सर्च रिजल्टमा क्लिक गरिदिनुहोस्। सर्च रिजल्टमा क्लिक गरिसकेपछि तपाईहरुको आफ्नो एसईई रिजल्ट 2079 को ग्रेड सिट सहित तपाईहरुको रिजल्ट तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ।
र तपाईहरुले यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। डाउनलोड गरेर आफ्नो एसईई रिजल्टको ग्रेड सिट तपाईहरुले साथीभाइ फ्यामिली मेम्बरलाई पनि देखाउन सक्नुहुनेछ। त्यसपछि तपाईहरुले अब एसईई रिजल्ट कसरी हेर्न सकिन्छ त एसएमएस मार्फत। एसएमएस मार्फत एसईई रिजल्ट हेर्नको लागि तपाईहरुले एसएमएस बक्समा गएर एसईई स्पेस आफ्नो सिम्बल नम्बर, त्यसपछि आफ्नो सिम्बल नम्बर लेखिसकेपछि 1600मा एसएमएस पठाउनुहोस्। 1600मा एसएमएस पठाइसकेपछि तपाईहरुले आफ्नो ग्रेड सहितको रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। त्यसपछि डायल गरेर पनि तपाईहरुले आइभीआर मार्फत पनि आफ्नो एसईई रिजल्ट 2079 हेर्न सक्नुहुनेछ। 1600मा डायल गर्नुहोस् र दिएका इन्फर्मेसनहरूलाई फलो गर्नुहोस्। त्यसपछि तपाईहरुले एसईई रिजल्ट 2079 प्राप्त गर्न सक्नुहुनेछ। र यस्तै गरी अरू पनि विभिन्न मेथडहरू रहेका छन्। विभिन्न मेथडहरू हेर्नको लागि भने तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि गुगलमा गएर SEE result 2079 BKG latest news भनेर खोज्नुहोस्। त्यसपछि तपाईहरु यहाँ सिधै एउटा वेबसाइट देख्न सक्नुहुन्छ, बीकेजी लेटेस्ट न्युज, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा तपाईहरुले क्लिक गरिसकेपछि यहाँ प्राप्त गर्न सक्नुहुनेछ 2079 को एउटा पेज खुल्नेछ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यो वेबसाइटको लिङ्क हामी तपाईहरुलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ। डिस्क्रिप्सनबाट पनि तपाईहरुले सिधै रिजल्ट हेर्न सक्नुहुनेछ। र ग्रेड सिट कस्तो रहेको छ त, ग्रेड सिट यसरी विभाजन गरिएको हुन्छ। यस सम्बन्धी पनि जानकारी तपाईहरुले तलको डिस्क्रिप्सनमा दिएको लिङ्क अथवा गुगलमा गएर सर्च गरिसकेपछि पनि भेट्न सक्नुहुनेछ। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ विभिन्न मेथडहरू, हामीले भनेका भन्दा धेरै मेथडहरू एनसेल मार्फत पनि तपाईहरुले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ। एसईईको रिजल्ट र वेबसाइट मार्फत, इडियु सञ्जाल मार्फत विभिन्न रहेको छ र तपाईहरु अरू इन्फर्मेसनहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। सप्लिमेन्ट्री यदि तपाईहरु एक्जाममा फेल हुनुभयो भनेदेखि पनि तपाईहरुले सप्लिमेन्ट्री एक्जाम कसरी दिने, कहिले हुँदैछ र यस सम्बन्धी पनि सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले एउटा मात्र सब्जेक्ट फेल गर्नुभएको छ र दुईटा सब्जेक्टसम्म फेल गर्नुभएको छ भनेदेखि तपाईहरुले यही वर्ष आफ्नो ग्रेड वृद्धि गरेर एसईईको रिजल्टमा पास गर्न सक्नुहुनेछ। र यदि तपाईहरु दुईभन्दा बढी सब्जेक्टहरूमा फेल हुनुभएको छ भनेदेखि अर्को वर्ष तिनै ग्रेड कम भएका सब्जेक्टहरूमा एक्जाम दिएर आफ्नो ग्रेड वृद्धि गर्न सक्नुहुनेछ र फर्दर स्टडीमा तपाईहरु जान सक्नुहुनेछ। यससँगै साथीहरू, तपाईहरुलाई यो भिडियो कतिको मन परेको छ, आफ्नो लाइक, सेयर र कमेन्ट गर्नुहोला। त्यसपछि आफ्ना साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। यस्तै किसिमका भिडियोहरू हामी आगामी दिनमा पनि लिएर आउनेछौँ भन्ने बाचा गर्दै हामी तपाईहरुबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।